नमस्कार दर्शकवृन्द, सम्पूर्णमा स्वागत छ आजको नयाँ भिडियोमा। आज चाहिँ भलीबल प्रिमियरको लागि निकै ठुलो दिन हैन। आज टाइगर कपमा लगभग भनौँ न फाइनल जत्तिकै महाभिडन्त हुने दिन। अब धेरैको मनमा छ यो टिमले जितोस्, यो टिमले जितोस्, यो टिम फाइनल खेलोस्, एनपिसी फाइनल खेलोस्, पर्वत गण्डकी। सो आजको खेल 1 बजे रहनेछ हैन। सबैको मुटु ढुकढुक गर्नेछ। पक्कै पनि आज निकै कडा कहाली लाग्दो महाभिडन्त भलिबलको महाकुम्भ नै हुनेछ। पोखरा रङ्गशालामा चाहिँ आज 1 बजे पर्वत भलीबल सङ्घ मुबासर राजा हैन पाकिस्तानी खेलाडी भर्सेस आज रहेको छ गण्डकी प्रदेश, त्यहाँ पनि पाकिस्तानी खेलाडी रहेका छन् हैन। मुस्तफा, एकदमै खतरा खतरा खेलाडीहरू आज तपाईँले देख्न सक्नुहुनेछ। पर्वत र गण्डकीको खेल चाहिँ आज निकै हेर्नै पर्ने म्याचहरू रहेको छ। यदि तपाईँ नजिकै हुनुहुन्छ, पोखराको आसपासमा हुनुहुन्छ भने तपाईँले उहीँ गएर हेर्नुहोला, एकदमै मजा आउनेछ। यदि तपाईँ टाढा हुनुहुन्छ भने कान्तिपुर म्याक्स एचडीबाट हेर्नुहोला। र आज जितको लागि पोइन्ट एकदम दुवै टिमलाई जरुरत छ। आज गण्डकीलाई पनि जित्नै पर्छ, पर्वतलाई पनि जित्नै पर्छ हैन। सो त्यही हो। र एनपिसी चाहिँ कुरिरहेको छ कि पर्वतले कसरी हार्छ अथवा 3-0को सेटमा कुन टिमले हराउँछ भन्ने विषयमा। सो त्यो गऱ्यो भने चाहिँ एनपिसी जानेछ फाइनल खेल्न, अनि अर्को टिम झर्नेछ त्रिभुवन आर्मी क्लबसँग चाहिँ तेस्रो स्थानको लागि भिड्नको लागि। सो आज पर्वतले चाहिँ यदि पाँचौँ सेटमा गएर पर्वतले जित्छ भने गण्डकी पनि फाइनल, पर्वत पनि फाइनल। यो कुरा पक्का पक्की भइसक्यो, फिक्स भइसक्यो, यो त्यही नै हो। म तपाईँलाई हिजो अस्तिको भिडियोमा बताएको छु। अनि दोस्रो कुरा के रह्यो भन्दाखेरि यदि गण्डकी प्रदेशले पाँचौँ सेटमा गएर जित्छ भने पर्वतलाई पनि अलिअलि चान्स छ है फेरि, यो कुरा पनि ठिक हो। यदि गण्डकी प्रदेशले चाहिँ गण्डकी प्रदेश अब पर्वतले चाहिँ पाँचौँ सेटमा गएर पर्वतले जित्छ भने त पर्वत पनि फाइनल, गण्डकी पनि फाइनल हो। गण्डकीको विन सेट धेरै हुन्छ, लस सेट पनि कम हुन्छ। सो अनि दोस्रो कुरा चाहिँ यदि पर्वतले गण्डकीलाई सोहोरिदियो, मतलब 3-0को सेटमा हालिदियो भने त भ्याइयो, गण्डकी पनि भ्याइयो, गण्डकी भ्याइयो, पर्वत त अब जितेको टिम जाने भयो, पर्वत र एनपिसी फाइनल। यदि अर्को कुरा चाहिँ अब गण्डकीले 3-0को सेटमा लग्यो भने चाहिँ अब स्योर गण्डकी जाने जो भयो, गण्डकी र एनपिसीको खेल हुने भयो। सो त्यही हो, हिजो पनि भनेको थिएँ। र बाई त्यसमा चाहिँ अब पाँचौँ सेटमा गएर खेल हुन्छ भने त अब एनपिसीलाई गाह्रो नै छ। सो त्यही भन्न चाहन्छु। तपाईँहरू कुन टिमको फ्यान हुनुहुन्छ? नेपाल पुलिस क्लब, पर्वत भलीबल सङ्घ, साथै गण्डकी प्रदेश, यी तिनवटा मध्ये कुन टिमको फ्यान हुनुहुन्छ र फाइनल भिडन्त कुन कुन टिम बिच भएको हेर्न चाहनुहुन्छ? तेस्रो स्थान त्रिभुवन आर्मी क्लबसँग चाहिँ कुन टिम गएको हेर्न चाहनुहुन्छ? एकचोटि अवश्य पनि कमेन्ट गर्नुहोस् होइन। सच्चा भलीबल प्रेमी, आफ्नो टिमको सच्चा फ्यान हुन्छ भने अवश्य पनि कमेन्ट गर्नुहोला। सो र भोलि चाहिँ फाइनल हुनेछ। आज चाहिँ महिलाको फाइनल रहेको छ। NPC versus tiptop new diamond बिच रहनेछ आज फाइनल खेल रहनेछ 11 बजे होइन। त्यस्तै गरी 1 बजे चाहिँ पर्वत र गण्डकीको फाइनल जत्तिकै खेल रहनेछ। भिडियो यहाँसम्म हेर्नुभएको एकदम धन्यवाद होइन। सो केही कुरा जानकारी लिन दिन मन छ भने अवश्य कमेन्टमा भन्नुहोला, म तपाईँलाई रिप्लाई दिनेछु। र भोलि चाहिँ फाइनल हुनेछ महाभिडन्त। त्यसपछि पनि धेरै ठाउँमा स्थानीय स्तरमा खेलहरू हुनेछन्। ती खेलहरूको बारेमा तपाईँलाई जानकारी अवश्य पनि दिनेछु। कहाँ कसरी कति लाखको खेल हुँदैछ, लाइभ कसरी हेर्ने भन्ने बारे सम्पूर्ण खेलाडीको डिटेल सम्पूर्ण कुराहरू म तपाईँलाई दिनहुँ प्रदान गर्नेछु। सो त्यसको लागि चाहिँ तपाईँले हाम्रो यस च्यानल सब्सक्राइब गर्नु नै पर्ने हुन्छ। बेल आइकनलाई पनि प्रेस गर्नुहोला। हस्त धन्यवाद। जय भलिबल।